कुटेर खुट्टा सबै।
मम्मी भारी हालेर हिँड्यौँ हामी। Hello, welcome back to the new video, new vlog र नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि नयाँ भिडियो ल्याएर म हजुर सामु हिमा रन्तेल आइसकेको छु। र हजुरहरू कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु, अनि नयाँ साथीले लाइक सेयर सब्सक्राइब पनि गर्नु साथीहरू। अनि म फेरि बिहान र हिजो नभ्याएको गहुँ काट्न जान लागेको, अनि हिजो भ्याइएन, दुईवटा बाटा मात्र काट्यौँ हिजो चाहिँ, त्यही भएर आज भ्याउने भनेर हिँडेको। कति बिहान अहिले 6 बजे छ, बिहानै गएर दिउँसो घाम हुन्छ, अनि त्यही भएर अहिले बिहान गएर आधा काट्नु पर्यो, अनि भोलि बेलुका आधा काटेर भ्याउने भनेर आज हिँडेको। अनि फेरि आज पनि हामी तिनजनाले काट्नु पर्नेछ। अब मान्छे हालौँ काट्नुलाई भन्दाखेरि मान्नुहुन्न, बरु 2 दिन भयो नि हामीले घरकैले काट्ने हो, मान्छे हाल्ने होइन भनेर भन्नुहुन्छ बुवा मम्मीले। त्यही भएर अनि हामीले घरकैले 2 दिन भए पनि घरकैले काटेर भ्याउने भनेर आज पनि हामी हिँडेको गहुँ काट्न। यी पराल बोकेको छु मैले, फेरि मुठा बाँध्न चाहिन्छ पराल, अनि त्यही भएर पराल बोकेर अनि अब गहुँ काट्न लागेको म चाहिँ। हाम्रो बाटो यस्तो छ। अनि गहुँ काट्न आएर पनि अब गहुँ काट्दैछौँ हामीले चाहिँ। यति छ गहुँ, यति छ गहुँ। अब यो गहुँ आज दिनभरिमा बिहानसम्म भ्याउने भनेको। यी बुवा पनि आउनु भएको, हामीले फेरि गहुँ काट्दैछौँ। यी अब गहुँ काट्न सुरु गर्दैछौँ। यतातिर माथि यतातिर काटिसक्यौँ, अब यहाँदेखि तलतिर छ काट्न पर्ने। आज दिनभरिमा गहुँ नकाट्ने बनाइदिएछ मुसाले। हेर्नु साथीहरू, यी यति धेरै खाइदिएछ यी। आमा, यस्तो बनाइदिएछ मुसाले गाउँभरि खाएर, आधा पाटा जति त मुसाले गाउँभरि खाइदिइसकेछ। हामीले फेरि नास्ता लिएर आउनु भएको, यी चना नास्ता भुटेर लिएर आउनु भएको।
माथि
हामीले यति काटिसकेछौँ, ए हामीले यति काटेछौँ। अब यता छ, तलतिर छ। अनि अब हामीले नास्ता खान लाग्यो। अब अहिले 7-8 बज्न लागिसक्यो, नास्ता खान लाग्यो। अब कति काटिन्छ त्यति काटेर खाना खान घर जाने हो, गएर घर गएर खाना पकाएर खाने हो।
यो र यो काटौँ ल। त्यहाँ त यहाँनिर जाने ओसार्ने, त्यहाँदेखि यहाँ बेलुका एउटा पाखो काट्ने,
अनि अहिले हामी नास्ता खान लाग्यौँ चना। मम्मी बुवा म काट्न लाग्यो।
भोलि आउन सकिन्छ। भोलि खाने बेला
अब मान्छे हालौँ भने मान्नु भएन,
यति गाउँलाई मान्छे हाल्छ नि के बोकौँ न यहाँ चाहिँ के छ भोलि काम के छ
म डन छु त भन्नु न।
टमाटर पनि ल्याएको छु, एउटा पाकेर हालेको छ, पाकेर मिठो मात्रै हुन्छ।
अहिले त खानु खान्छ चना खाएर
खा कोही खान्छ
कहाँ पानी भर न त्यहाँ, पानी पर प्याजमा दुबीमा पानी लगायो, नाले साह्रो पनि
खानु के
हाल्दै
नानीले के भान्सा गर्ने त,
भात पकाएछ, तिन पकाएछ, दाल पकाएछ, सागलाई फेरि बफाएर आएको कि बेटालाई।
भान्सा सान्सा गरेर आएको, भान्सा गरेर आएको।
काटौँ न, फुक्टो काटौँ म एकछिन फुक्टो
ए काटौँ क्या, यसो गरेर काटौँ ल, यो काटौँ न, काटौँ ल क्या। अब अलिकति चाहिँ छ यतादेखि त अलिकति त सानो छ अरे त्यो।
उठाएर काट्दै आउने
उता
अहिले खाना खाने बेला यति यो यति पाटा सक्यो भने नि बेलुका ठुलो पाटा सक्यो भने त भोलि बिहान एउटा पाटा भयो भने नि सकिन्छ त
यही सक्ने कि
अलिक सबेर राम्रो लागेर
बेलुका।
सबैले
ओसार्नु पर्यो, ठुलो भातै सकिन्न।
हिजो कस्तो भएको थियो, मम्मीले त हाले भरे पनि दुईवटा तिनवटा मुठा त फाल्नु भयो, दुई तिनवटा मुठा फालिदिएको।
त्यो फालेको त्यो कस्नु पर्छ र राम्रोसँग।
मेरो घुरे छ र कसिङ छ, घुरे चाहिन्छ क्या।
यो पाटो काटेछ तिमी पनि अलिक सानो सानो बाटो होइन क्या, जति त्यो
को
70 वर्ष पुगिजानु भयो, अब झन् ठुल्ठुला बाले
जति पनि मोड्ने जस्तो हाल्ने हो क्या।
70 पुग्यो पनि 80 पुग्यो नि के मेरो त कति कोही लाग्दैन।
एक दिन काम हो त्यो जति पिटी गर्ने।
म यति
भारी बोक्नु मात्रै।
कहाँ जाने
यस्तो बुढेसकालमा चाहिँ यस्तो काम गर्नुहुन्छ, झन् बैसमा झन् बाबै कस्तो काम गर्नु पर्ला।
अब सबै सिँगे मुढा बोकाइदिन्थे आफू बराबर बसेँ।
म त रुखै बोकेर हिँड्दिन्थेँ।
रुखै बोकेर
एक दिन म उठ्ने
कुन चाहिँ सालको बिरुवा कसरी चिर्दिएँ।
उता बुवा मम्मीले उता भारी हाल्दै हुनुहुन्छ। अनि हामी फेरि अब यो दुईवटा पाटा छ, माथि सबै काटिसक्यौँ, दुईवटा पाटा छ। यी यो पाटा फेरि मैले काट्न छु, यतातिर मैले काटेको गहुँ काट्दैछु। बुवा मम्मीले फेरि भारी हाल्न लानुभयो, ऊ भारी हाल्न लानुभयो। मम्मी के चलाउनु भयो? भारी हाल्दै हुनुहुन्छ। म फेरि बेलुकामा काम हुन्छ, तपाईँलाई बेलुका कतिखेर होला र घर जाउँला भन्नुहुन्छ, अनि त्यही भएर अब छिटो।
काम गर्न जाऊ तिमी चढेको
ल भयो, ल भयो अब।
भोलि त्यो काट्ने कि
कति बज्यो? 5:30 त भयो होला।
अँ सेवन लागिसक्यो, ल हिँड।
आँखी लुगा भाइ
नत्र यति त काटिन्थ्यो।
बार्ने ल
के नमान्ने केही हुन्न।
कि तपाईँलाई धकेलिदिन्छ नि जानु,
नै नै नै।
जानु त जानु जानु अचार सचार बनाउँदा आँखी दुखेर आएर होला।
हो त नि, बिहान खाना मिठो नभएर बेकार भइगयो। मुख पनि मिठो के भएन किन?
काम गरेर चाहिँ थाकेर होला। धेरै थाक्यो भने त खाना खाइन्न, मिठो हुन्छ।
अँ यता त्यता काट।
मुठा बान्छु एकैछिन जाँदा त
भोलि बार्नु कि भोलि सँगै आउँला पछि गएर भात गरेर
कसले त खुट्टा असर
है मम्मी,
यत्रो बाँध्न छ अझै।
एकैछिन हुन्छ।
भारी उम्याइदिन्छौँ हामीले, अब भारी उम्याउँछौँ, भारी उम्याउनु पऱ्यो कि।
यसलाई बिहान बानेपछि भोलि बिहान एकजना आएर भारी लगेर जानुहुन्छ क्या।
यो कागज राम्रो रहेछ कान्छे। ल आँखी यहाँले यहाँ राख्नु
मेरो आँसु उता छ मम्मी।
राख्नु कागज लैजाने गरेर राम्रो छ। हालेर लौ।
काट्न बाँकी यति रह्यो। अब यति लिन भोलि आउनु पर्ने भयो, यो भोलि काट्नु पर्ने भयो। अब भ्याइँदैन, अब घरतिर जाने। ए हामी घरतिर लाग्यौँ सासु बुहारी। हामी चाहिँ भारी बोकेर हिँड्यौँ। अझै छ एउटा पाटा लिन। अझै यो पाटा चोखै छ, यो पाटा चोखै छ। अब फेरि अब यसको पालो भोलि बिहान आउँछ। भोलि बिहान हामीले फेरि यसको बाटो यस्तो छ उकालो। राम्रोसँग जानु है। यता यता टेर्नु न, यता यता यता।
अघि यहाँबाट त्यो भयो, माथिबाट जाऊँ, हिजो गएकोतिरबाट माथिबाट जाऊँ के। मुला लाग्नु रहेछ त हो त्यसरी नि मुला।
यहाँ भोलि।
बाटोको अवस्था यस्तो छ, नाजुक छ। बोतल ल्याएको। गहुँ ल्याएर पनि आयौँ हामी चाहिँ घरमा। ए गहुँ लिएर आयौँ। ए बाबुले के गरिस्यो बाबु? गहुँ लिएर आयौँ, 2 दिन लाग्यो, बिहान बेलुका बिहान बेलुका गरेर 2 दिन लाग्यो। अझै भोलि छ, खाना खाने बेलासम्म भ्याइन्छ होला भोलि। अब हामीले फेरि यसरी सुकाएका छौँ, भोलि थ्रेसरमा हाल्न सजिलो हुन्छ भनेर। मेरो बाबुले के गरिस्यो हौ? ए।
लाइक सब्सक्राइब गर्न नबिर्सिनु ल। आजलाई बिदा।